अब त्यो सेन्सले भन्दाखेरि लाइक तिमीहरू त लास्ट मिल्छ नि त। यो दोस्तीको फाउन्डेसन कहाँबाट सुरु भयो?
यो फर्स्ट टाइम भेटेदेखि नै, किनभने मलाई हिपहप मनपर्ने ऊ भएको एकजना साथी को जरुरत थियो मलाई हामीलाई गर्नलाई।
आर्टले नि भेटाएको तिमीहरू?
हामीलाई एक अर्का चाहिएको थियो।
आर्टले भेटाएको,
अँ, आर्टले नै हो।
ए हो र?
अँ,
म त
हिपहपले नै भेटा हो।
होइन होइन,
छिमेकीहरू हो कि भन्न थालेँ।
छिमेकी त हो, तर ऱ्याप हान्छ उसले पनि मैले पनि भनेर थाहा नभएको भए हामी भेट्दैन थियौँ।
तर अलि टाढाको छिमेकी भेट्दैन थियो। अँ अँ, यस्तो
हो है?
ऱ्याप
थियो फर्स्टमा त ऊ त हामीले भेट्दाखेरि ऊ त खत्रै भइस थियो क्या। मैले उसको फर्स्ट भिडियो हेर्दाखेरि नेपाली त होइन यो भनेर सोचेँ क्या। त्यो इङ्ग्लिसमा मात्र हान्थ्यो नि त पहिला त। अनि अँ,
हो नि यार, त्यति बेला कसैले इङ्ग्लिसमा हान्यो त ल मा नेपाली यस्तो खतरा इङ्ग्लिस हान्छ जस्तो भइसकेको थियो यार।
अनि एक्सेन्ट यस्तो दामी क्या फेरि होइन।
अँ
अनि म चाहिँ के सोचेँ, म चाहिँ त्यति बेला स्टार्ट गरिरहेको थिएँ। अब मलाई चाहिँ के भइरहेको थियो नि, एउटा जे होस् सिकाउने वा कसरी हान्ने, जे होस् उसलाई त मल्टी सल्टी सब थाहा थियो त्यति बेला होइन,
के हो मल्टी भने?
मल्टिज भनेको चाहिँ राइमिङ स्किम हो।
राइमिङहरू,
अँ
त्यसमा चाहिँ अब सिलेबल्स हुन्छ नि।
अँ
सपोज अब केही वर्ड भनौँ भन्नु त, ल जुत्तामा दुई सिलेबल भयो क्या।
हो, जुत्ता।
अब जति सक्दो धेरै सिलेबलको राइम हान्न खोज्ने।
ल यार यो त मा
खुट्टा यस्तो टाइपको क्या त्यो।
त्यो जुत्ता र खुट्टा त दुई सिलेबल मात्र राइम भयो नि होइन।
अँ,
अँ
मेरो खुट्टामा जुत्ता छ लाई अब अहिले अलि सजिलो,
अँ
अलि गाह्रै नै हुन्छ क्या फेरि
अलि गाह्रो हुन्छ।
ल ल ल, त्यो गाह्रो छ हो।
त्यो पनि
जे होस् त्यो अब टोटल सिलेबल्सहरू नै राइम हुनु पऱ्यो क्या, त्यसलाई मल्टी सिलेबल राइमिङ भन्छ।
अँ ए ओके ओके ओके। अनि
अनि ऊ मलाई चाहिँ त्यस्तै एकजना सिकाउने गाइड गर्ने मान्छे चाहिरहेको थियो।
अँ
अब उसलाई चाहिँ ऱ्याप हान्ने साथी चाहिरहेको थियो।
अँ
अनि हामी फेसबुकमा भेट्यो, अनि ऊ मेरो घर आउँथ्यो।
होइन, मैले भने लाइक कस्तो मलाई त्यो बच्चा सुनिलाई, तर फर्स्ट टाइम एकअर्कालाई यो छ एक्जिस्ट गर्छ है भनेर चाहिँ के।
अँ अँ,
एकचोटि त्यतिखेर के बन्द सन्द थियो कि क्या हो? हामी ए अँ अँ अँ
त्यो त पछि हो, तर बन्द पनि थियो, तर त्यति बेला हामी भेटिसकेको थियो।
अँ
अनि त्यही ऱ्याप मात्र हान्थ्यो।
अँ
अनि एकचोटि सेन्टर तिम्रो बानेश्वरमा थियो, मेरो पनि थियो।
अँ अँ
हामी बानेश्वरदेखि घरसम्म हिँडेर गएको क्या, ऱ्यापको
बा बा बा,
अँ त्यतिखेर चाहिँ अनि
कुरा गर्दा गर्दै बन्द थियो होइन।
क्या मजा आउँछ है त्यो
अँ अँ
अँ, बच्चै थियो, बच्चै थियो।
टाइममा, कस्तो नसाली भएर। ओके अँ अँ हो क्या, मैले हिँडेको छु कि यसरी महाराजदेखि वनस्थलीसम्म मेरो साथीसँग गफ गर्दै हिँडेको छु।
अनि
त्यसले चाहिँ भाँडा नभएर हो।
म चाहिँ फेरि उसलाई पहिला म सायद ब्याड मेन्टर थिएँ जस्तो पनि लाग्छ क्या, किनभने उसले अलिअलि गीतहरू
किन किन
ए
निकाल्दाखेरि मलाई कहिले पनि चित्त बुझ्दैन थियो क्या। मैले उसलाई
कहाँ दाइ, मलाई यस्तो रिस उठ्थ्यो, म आफू सिकिरह होइन, अनि यो हाल भन्थ्यो क्या, अब
के अरे लाइनहरू।
अब
मल्टिज हाल, यो हाल भन्थ्यो होइन।
अँ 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 अँ
अब सिकिरहेको मान्छेले त कहाँ सक्छ दाइ, त्यस्तो त सबै आफूलाई थाहा छैन।
अँ
अनि म लेखेर पठाउँथेँ होइन, यो त भएन ब्रो, सिधै भनिदिने क्या।
अँ यो वैसमा भन्ने टाइप आउँथ्यो होला है।
अनि तर मैले पछि चाहिँ के रियलाइज गरेँ भने फर्स्टमा गाह्रो बनाइदियो नि त, अब त्यो नहालिकन उसले अप्रुभै नगर्ने क्या, त्यो लाइक मल्टी छैन भने म सुन्दिनँ टाइपको।
अँ
अब फर्स्ट त गाह्रो भयो, रिस उठ्यो पनि, तर पछि चाहिँ सर्ट टाइममै उसले धेरै त्यो सिकायो नि त। अनि पछि चाहिँ एकैचोटि बेटर भयो क्या।
पछि त्यसले
जस्तो मलाई 2 वर्ष लाग्थ्यो भने मैले सर्ट टाइममै आफूलाई बेटर गर्न पाएँ
अँ ज्याकी च्यान
गर्न पाएँ।
क्या।
जस्तो भएछ यार तिमी त यार, कराते किडमा सिकाउँछ नि बच्चालाई त्यस्तै सुरु सुरुमा रिस उठ्ने अनि पछि
अँ त्यसरी त्यसरी भयो।
अँ
चाहिँ बाबाले सिकायो
अँ
होइन, हो हो,
टाइप। ए अनि
तर मेरो सिकाउँदाखेरि चाहिँ म रुड हुने बानी चाहिँ रहेछ, मतलब ए त्यति नै आउँदैन टाइपले अप्रोच गर्दो रहेछु क्या।
यसरी टाटु टाइपको
अब त्यो चाहिँ मैले चेन्ज गर्नुपर्ने छ, किनभने अहिले अलिअलि वर्कसपहरू पनि दिन थालेको छु होइन। अब अस्ति रबार्समा पनि दिएँ, अब त्यहाँ त्यसरी गऱ्यो भने त केटाहरूले अब फेरि
बाहिर कुरेर बस्छ नि फेरि।
गाह्रो हुन्छ, त्यही भएर अब त्यो चाहिँ चेन्ज गर्नु।
कतिवटा आउने हो त्यो, कति सकाइ त्यसको मासु कति केटा हो।
अब त्यो चाहिँ चेन्ज गर्नुपर्ने छ मैले बिस्तारै जे होस्।
होइन त राम्रो मेन्टर थियो,
ठिक छ ल, अनि त्यो अहिले आउला होइन, मलाई तिम्रो दोस्त अनि लाइक भेट्यो त्यसपछि के एक्सप्रेसन फर्स्ट ऊ के थियो, इम्प्रेसन के थियो?
भेट्यो। अनि अब बिदा भयो कि
अब फर्स्ट भेटेपछि अब ऱ्याप गरियो, ऊ गरियो, ल
त्यस्तो इम्प्रेसन भन्ने त केही थिएन दाइ।
थिएन भने मतलब
ऱ्यापर भाइ भेटियो।
अब यस्तो थियो, उसको घर र मेरो घर आधी घन्टा टाढा थियो।
सिनियर को दुईजना, सिनियर को दुईजनामा
म हिँड्दै जान्थेँ,
ऊ
तिमी हो?
म अलिकति केही
अलिकति एक महिनाको सिनियर,
ए हो,
महिना सिनियर छु। अनि म घरदेखि उहाँसम्म हिँड्दै जान्थेँ उसकोमा।
कहाँसम्म?
मेरो घरमा हामी बिचमा भेट्ने,
बोडे, अब
अँ ब्रो थिमीमा होइन,
ऊ 15 मिनट हिँडेर आउँथ्यो, म 15 मिनट। म चाहिँ बोडे भन्ने पुरानो टिमभन्दा भित्र, ऊ चाहिँ नयाँ टिम, नयाँ
बोडे, म चाहिँ नयाँ
नयाँ टिम। ओके।
टिम।
अँ
टिमबाट
अनि आधी घन्टा लाग्थ्यो हिँडेर, त्यति बेला बाइक साइक पनि थिएन।
अँ अँ
अनि ऊ 15 मिनट आउने, म 15 मिनट आउने, बिचमा भेट्ने, अनि जाम घर भन्ने, दिनभर यस्तै यस्तै।
भेट्ने, अनि त्यसो उसकोमा जाने। अनि उसले ए एउटा सिम्पल, यो त अब हाइटेक भइहाल्यो होइन, तर त्यतिखेर अब कति रुपियाँको माइक किनेको थियो होला अब।
अँ, 300-400 किनेको थिएँ, तर त्यतिले पनि म धेरै खुसी थिएँ यार त्यो जिन्दगीको
के लाइक
अनि त्यही
फर्स्ट माइक।
फिलको लागि मात्रै रेकर्ड गर्नलाई?
होइन,
अनि रेकर्डै गर्ने,
ए ओके ओके।
रेकर्डै गर्नु थियो नि त अनि
अँ
अनि त्यसबाट उ गरेर
यस्तै माइकमा सिपियुमा हालेर अडासिटीमा रेकर्ड
अँ अँ
एउटा अडासिटी भन्ने
गरेर गीत निकाल्थ्यो।
अडासिटी हो, थाहा छ मलाई हो।
हो,
हो त्यो वाला सफ्टवेयर थियो। अनि
अनि ट्र्याक बजाउने होला होइन?
अँ
त्यसमा ट्र्याक बजाउने, अनि अलिअलि इको सिको हाल्ने, अनि
अँ अँ, रिभब सिभब ए दाइ सब गरे त्यो त कस्तो।
त्यो त धेरै राम्रो भयो त यार। डङले त डङले के गर्यो त्यो ओछ्यानभित्र बसेर रेकर्ड गर्छ भनेर सुनेको थिएँ मैले।
ए होइन होइन, हाम्रो चाहिँ
त्यो हामी पनि
अलि अलि हाइटेकै भइसक्यो, एडभान्स लेभल पुगिसकेको रहेछ।
अलि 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 हाइटेक। अँ दाइ, हो दाइ।
गर्थ्यो। अनि के केबाट भिडियो सिडियो बनाएर अपलोड हान्थ्यो।
भिडियो ऊबाट विन्डोज मुभी मेकर त्यो
विन्डोज मिडिया के हो, मुभी मेकर
हो,
उमा आउँथ्यो, त्यसबाट
हो।
पहिलाकोमा हुन्थ्यो।
त्यो निलो ब्याकग्राउन्डमा लिरिक्स हाल्ने, अनि हो त्यसरी हालिन्थ्यो।
है। तर त्यति बेला यस्तो क्या त 100 भ्युज होइन, 500 भ्युज, म 500 भ्युज भन्दा बौलाएको क्या।
अँ, म्याटर गर्छ नि ब्रो,
अब अब हुन्छ नि फेमस त होइन, तर 500 भ्युज त दिमागै उडाएको याद छ क्या मलाई, यो त धेरै भयो टाइपको क्या।
फेमस भयो। अलिक कमाउनु नि टाइप
500 भ्यू आएपछि होला है हामीले न्वारन गरेको तिम्रो
हो, मेरो नाम
के भनेर
फेमस भयो नि त, 500 भ्यू आयो अब सिम फेमस त्यस्तो भयो।
राख्नु पऱ्यो नि त।
है महाकसम।
त्यो गऱ्यो। अनि त्यसपछिको फेज भने त्यही अघि ट्रुथ बी टोल्ड मिक्सटेप भन्थेँ नि, अब
अँ
त्यो फेज आयो त्यसपछि।
त्यो उसको नयाँ ठिमीसम्म हिँडेर जान्थेँ म, माइक्रो चढेर यहाँ यो
अँ
उहाँ
भिरकुटी मण्डलसम्म आउँथ्यो।
अँ
हामी त अब एक्साइटेड, हामी त 1 घन्टा चाँडो पुग्थ्यो होला ब्रो, 1 घन्टा चाँडो
पुतली सडक थियो गएर।
टु एक्साइटेड भएर
पुग्थ्यो। अनि भिरकुटी दाइ आउँदै आउँदै थियो स्टुडियोको, अनि के गर्ने, अनि भिरकुटी मण्डपमा खेल्न जाने, कहिले खाजा खाने, अनि बिस्तारै जाने, अनि एक दिनभरि बस्दिनु दाइ स्टुडियोमा।
ए अँ, त्यस्तो नि गरेँ।
है
एकैचोटि बेलुकी जाने।
बेलुकी जाने। हाम्रो त त्यो ऊ थियो है, 11-12को ब्रेक थियो जस्तो लाग्छ मलाई। हो, त्यस्तो ब्रेक थियो।
ओ त्यो थियो, ब्रिज कोर्सहरू पढिएन दाइ।
ऱ्यापमै टाइम इन्भेस्ट गरिदियो है।
ऱ्याप गरियो त्यसपछि।
3 महिना हो कि 2 महिना त त्यही गरेँ, घर लेख्ने।
अँ
अनि उसले त्यो मिक्सटेप रेकर्ड गर्दा ब्रो म नि एउटा तिम्रो एल्बममा लेख्छु नि भनेर भने होइन।
अँ
अनि उसले एउटा दामी कन्सेप्ट भयो भने चाहिँ गरौँ भनेर भने। अनि मैले सोचेँ अब कलेज बङ्क भन्ने गीत
कलेज भयो।
थाहा, त्यो कलेज सुनेको छु मैले।
निकालौँ ल होइन, अब बङ्क हानेर जान्छ।
अँ
तर हामीलाई चाहिँ त्यस्तै मन पऱ्यो क्या कन्टेन्ट पहिल्यैदेखि, जे पाइदियो होइन कि।
अँ अँ
अब त्यहाँ पनि लाइक नेताले बन्द गरेको होइन, यस्तो सोसियल मेसेज पनि भएको, त्यो गीत निकाल्यो।
अलि स्टोरी टेलिङ खालको होस्, अलि ऊ होस्, सोसल मेसेज
कलेज बङ्क पनि त्यति बेला त लाइक एकदम चलेर मलाई साथीहरूले फोन गर्ने क्या, तेरो बसमा बजिरहेको छ ओए।
एकदमै राम्रो भयो। अब त्यहाँ चाहिँ फेरि ऊ के भएको भन्दाखेरि म बस्ने नयाँ ठिमी, ऊ बस्ने बोडे, तर हामीले त्यहाँ चाहिँ सानो ठिमी सानो ठिमी भनेको छौँ क्या होइन, त्यो बसमा होइन। त्यो चाहिँ अब बिचमा कतै राख्नु पर्यो नि त, उस बोडे राख्ने कि नयाँ ठिमी राख्ने, सानो ठिमी राखिदिउँ।
थाहा छ मलाई।
बिचमा साथीहरू आयो। अनि त्यो खलासीको बोल्ने छ नि त, अनि एउटा
खलासीवाला पार्ट छ क्या त्यहाँ।
अँ हो हो अँ
भाइले लिएर गएको थियो है, यस्तो डिटो हान्थ्यो कि त्यो स्टुडियोमा सब लटपटेर हाँसेर त्यो एल्बम त लाइक एक्सपिरियन्सै भयो क्या है, रमाइलो
कमेडी भएको थियो।
हो है,
खालको।
लास्ट रमाइलो भयो।
First ever like proper recorded हो त्यो।
त्यो त त्यही हो,
उसको त बेस्टै थियो।
क्या अहिले तिमीहरूलाई सोद्धाखेरि है लाइक कस्तो लाग्दैन
लाग्छ नि दाइ। अब कति छिटो बित्यो जस्तो पनि लाग्छ, 10-12 इयर्स
मलाई अहिले? हुन त त्यति बेला चाहिँ झ्याउै लाग्छ यार, यहाँ त्यहाँबाट हिँड्ने गएँ त्यता त्यता भनेर हुन त त्यो बेला रमाइलो लाग्यो
त्यति बेला केही नै लाग्दैन थियो
होइन, त्यतिखेर त रमाइलो लाग्छ नि दाइ।
है,
त।
त्यतिखेर त ल स्टुडियो
स्ट्रगलिङ
जोसै हुन्छ नि।
जाँदैछ टाइपको, आज हान्ने हो, मजा आउँछ नि दाइ।
है।
युनिकले यस्तो प्रिपेयर गरेर आउँथ्यो नि दाइ, एक टेकमा गीतै सकाइदिन्थ्यो, उसलाई पुरै याद भइसक्यो क्या, पुरै पुरै
अँ फुल याद गराइदिने हो
पहिला म वान टेक हानेन भने त्यसलाई ऱ्यापर गर्दिनँ थिएँ।
पुरै होइन। तर त्यो ऊ पनि थियो, कल्चर थियो है ब्रो, होइन दाइ हो नि। पहिला वान टेक हानेन भने बेजत, लाइक
हो होइन
युनिको अगाडि मात्र।
होइन, सबै
होइन, त्यो
ए हो र,
कल्चरै त्यही।
त्यस्तै थियो।
अब झन् यम दाइको अगाडि वान टेक हान्न नसक्यो भने त खत्तम भयो नि त।
यो चाहिँ वान टेक आर्टिस्ट हो।
अब त्यो सबै ऱ्यापर त्यतिखेर
होइन त्यति बेला सबै नै वान टेक हो क्या दाइ।
ए
बा सबभन्दा दामी वान टेक हान्ने त एड्रे दाई, हजुरलाई थाहा छ नि,
एड्रे दाइ हो, सिज the bomb
एड्री भन्ने को?
seize the
ए अँ
निकाल्ने क्या
बमको अर्को दाई त्यो
अँ
हो, त्यो त अति थियो
हो
थाहा छ मलाई।
त्यो त।
एड्रे दाई।
अँ
त्यो दाई त मा कसम, त्यो दाईको जस्तो भोकल त्यो स्ट्रेन्थ, लिरिक्समा पनि त्यस्तै ऊ धेरै कम छ दाई। अनि उहाँ वान टेक आर्टिस्ट हो। मैले उहाँसँग फर्स्ट मिक्सटेपमै गर्ने मौका पाएँ। एउटा स्ट्यान्डअप भन्ने गीत छ, त्यो अहिले पनि युट्युबमा छ।
कुन वाला गीत हो यो?
बबालै छ त्यो त।
अँ
त्यसमा लेखेर आउनुभयो, अफिसबाट आउनुभयो, अफिस जानुहुन्थ्यो, साइड ब्याग बोकेर आएर साइड ब्यागलाई राख्नुभयो,
साइड ब्याग बोकेर हो भने दाइ
अँ
बुथमा छिर्नुभयो, एक टेकमा झ्याममा हानेको, केही छुन पनि पर्दैन त्यो भोकललाई, त्यस्तो दामी।
म त दङ्ग दाइ, किनभने अब एड्रे दाइ त्यस्तो भिडियोमा देखेको होइन दाइ, फुल अफिसको क्या सर्ट हुन्छ नि, एकदम म्यानेजर टाइपकोमा आउनु भएको, साइडमा को आयो भनेर हेर्छ होइन दाइ, टक्क ब्याग राख्नुभयो, स्टुडियोमा जानुभयो, 15 मिनट हान्नुभयो, गीतै सक्यो क्या।
हो
म त अब सोच्नु न,
के को 15 मिनट नि, 45 सेकेन्ड वान टेक हान्नुभयो नि।
त्यो आफ्नो फुल भर्स,
त्यो 5 मिनट यस्तै टाइपको।
आफ्नो भर्स झ्यामझुम हान्नुभयो, कस्तो भोकल आउने हो त्यो दामी।
आफ्नो भर्स चाहिँ।
अनि युनिकलाई पहिला त्यति बेला आफ्नो भोकल चाहिँ त्यति पावरफुल लाग्दैन थियो होइन।
मलाई पावरफुल नलागेर म चिच्चै चिच्चै हान्थेँ क्या।
त्यो चाहिँ हान्थ्यो।
तर हो मलाई त्यो ऱ्यापमा नि मलाई मेरो पर्सनल प्रिफरेन्समा चाहिँ भोकलहरू कस्तो त्यो ऱ्यापको मलाई सबसे भनौँ न नेपालमा मलाई लास्ट त्यो ऱ्यापभन्दा दामी भन्ने मलाई भियोमाको कहाँ दामी लाग्छ क्या,
हजुर,
भ्योमाको राम्रो छ,
त्यो स्वर हो।
स्वर क्या दामी, उता हामीलाई रफ्तारको दामी लाग्छ क्या मलाई,
हो
रफ्तार दामी छ,
भने र रु गर्छ नि क्या दामी सुनिन्छ कि है।
भित्रबाट निकाल्छ।
है ब्रोलाई चाहिँ के त्यो इन्सेक्युरिटिज हुन्थ्यो
अब मलाई त्यस्तो इन्सेक्युरिटिज हुन्थ्यो नै दाइ।
होइन, उस हाम्रो स्वरै पातलो थियो नि त्यति बेला।
हो?
हो हो।
अनि मैले चिच्याउँदै हान्थेँ क्या, अब माइक यहीँ छ ब्रो, नचिच्याउ न भन्थेँ क्या मलाई।
यस्तो यस्तो हान्थ्यो कि हो, मलाई याद आयो।
त्यो हुन्छ होला क्या
त्यस्तो हुन्थ्यो।
हो हो, सबको हुन्छ नि।
आवाजले म्याटर गर्छ यार, हो यार है। यसो सोच्दाखेरि क्या माटो नि नेपालको राजा म हो गऱ्यो भने त कसले सुन्छ त माछालाई होइन?
मैले त उनीहरूको कानसम्म पुगेको छ कि छैन।
नेपालको राजा म हो भन्नु पर्यो।
नेपालको राजा हो भन्नु पऱ्यो नि त होइन।
हो त्यस्तो खालको हुन्थ्यो मलाई।
नेपपको राजा बाघमा खलासी भने जस्तो हुन्छ होला कि है मार्नु नि। तर ठिक हो यार, सही हो यार। त्यति बेलादेखि तिमीहरू कस्तो है, तिमीहरूको लाइक अहिलेसम्म पनि लाइक त्यो फाउन्डेसन कायम छ। अनि लाइक फर्स्ट टाइम तिमीहरूको फर्स्ट हुन्छ नि त्यो भनौँ न एकदमै लाइक रिकगनाइजै भएको चाहिँ रबारबाट हो कि गीतबाट हो?
रबार।
त्यो त रबार चाहिँ हो नि त।
रबारको त धेरै धेरै छ दाइ।
रबार चाहिँ हो त्यो।
मलाई त भन्नु।
एउटा भन्छ एउटा हरेक आर्टिस्टको चाहिँ फर्स्ट टाइम लाइफमा फर्स्ट टाइमलाई त्यो फेमस नहुँदा र फेमस भएपछि एउटा बिचको एउटा ग्याप हुन्छ कि टाइम हुन्छ कि त्यहाँ चाहिँ त्यो भर भर चिने हुन्छ नि आफूले आफूलाई चाहिँ माटी ल अब चाहिँ म चाहिँ हिरो भएँ भन्ने टाइपको हुन्छ नि, बाटो हिँड्दा नि फर्की फर्की हेर्ने टाइपको मुभमेन्टहरू हुन्छ नि त।
मलाई अब लिटरली मैले कसैलाई पनि भनेको थिइनँ कि मैले ऱ्याप हान्छु भनेर क्या, मतलब मेरो टोलतिरलाई केटाहरूलाई पनि थाहा थिएन क्या। अनि त्यसपछि यही यो रबार्सबाट युनिक पोइट पपुलर भइसकेपछि एकजना आयो, ओ यार डिट्टु तँ जस्तै भाइरल भएको छ अहिले भनेर भन्छ होइन, युनिक पोइट। अब के भन्ने त्यसलाई, अनि भने मैले मै हो त्यो, पत्याउँदैन।